यतिखेर हाम्रो बीचमा निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल हुन्छ। पौडेलजी, तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
के छ निर्वाचन आयोगको तयारी? 10 दिनपछि निर्वाचन हुँदैछ, अब मलाई बताउनुहोस्।
निर्वाचनको तयारी अत्यन्तै तीव्र गतिमा भइरहेको छ। हामीले अधिकांश कामहरू निर्वाचनका हामीले टुङ्गाइसकेका छौँ। अब जिल्लामा रहेका निर्वाचन अधिकृतहरू अत्यन्तै व्यस्त हुनुहुन्छ र त्यहाँ अहिले कामहरू त्यहाँ धमाधम भइराखेका छन्। जिल्ला केन्द्रबाट गएका निर्वाचन सामग्रीहरूलाई अनप्याकिङ गर्ने, फेरि मतदान केन्द्र वाइज प्याकिङ गर्ने र मतपत्रहरू रुजु गर्ने, त्यसलाई प्याकिङ गर्ने, त्यसपछि कर्मचारीहरूको व्यवस्थापन गर्ने। अब 2-4 दिनभित्र मतदान अधिकृत, सहायक मतदान अधिकृतहरूको तालिम हुन्छ, त्यसपछि उहाँहरू आफ्नो बुथमा जानुहुन्छ, बुथ तयारी गर्नुहुन्छ। यो ढङ्गको तयारी छ ऋषिजी।
होइन, तयारी छ तपाईँले भन्नुभयो, तर नेपालको छ नि निर्वाचनको कुरा गर्दा निकै महँगो भयो, तडक भडक बढ्यो, तपाईँहरू किन चुप लागेर बस्नुभएको छ? काहीँ पनि तपाईँले छ नि त्यहाँ अनुगमन गरेको देखिँदैन नि।
होइन ऋषिजी, अब यसमा भइराखेको छ। अब तपाईँले हेर्नुभयो भने हिजो अस्ति पनि हाम्रो टिमहरू काठमाडौँको विभिन्न ठाउँमा गएर त्यहाँ त्यो तडक भडकपूर्ण रूपमा राखिएका टी सर्ट, क्याप, चिन्ह लगायतका चिजहरू जफत गर्ने, उठाउने प्रहरीको टोली गएर गरिराखेको छ। र जिल्ला जिल्लामा अब प्रमुख जिल्ला अधिकारी, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतज्यूहरूले अनुगमन गर्नुभएको छ। ठाउँ ठाउँबाट हामीले सूचना प्राप्त भएको छ, सचेत गराएको, यस्तो अब आइन्दा नगर्नुहोस्, गऱ्यो भने थप कारवाही हुन्छ भन्ने कुराहरू भएको छ। र यहाँ पनि अब आयोगले पनि गरिरहेछ। तर आचार संहिता एउटा मैले भन्ने गरेको छु, यो कानुनी दस्तावेज मात्रै नभएर नैतिक दस्तावेज पनि हो। एक्लो निर्वाचन आयोग मात्रै आचार संहिता पालना गर्नुपर्छ भन्ने र अरू सबैले उल्लङ्घन गर्ने विषय हो भने यो अत्यन्तै चुनौतीपूर्ण भएर जान्छ। आचार संहिता सबैको लागि हो।
आचार संहिता उल्लङ्घन भएको छ, उम्मेदवारहरूले जथाभावी छ नि खर्च गरेका छन्, तर तपाईँ मौन हुनुहुन्छ, निर्वाचन आयोग मौन छ। निर्वाचन आयोगले यसपटक जसरी अनुगमन गर्नुपर्छ देशभरि त्यो गरेको देखिएन शालिग्राम शर्मा पौडेलजी।
होइन, त्यसो होइन ऋषिजी। अब विगतको तुलनामा अहिले निकै आचार संहिताको पालनामा एग्रेसिभली आयोग लागेको छ। यहाँले हेर्नु भएको पनि छ। तमाम करिब करिब अहिलेसम्ममा हामीले 20-25 वटा विभिन्न व्यक्ति, अब दल संस्थाहरूलाई हामीले यसको जवाफ मागिसकेका छौँ। केहीलाई अहिले हामीले सचेत गराउने, निर्देशन दिने कार्यहरू पनि भइसकेको छ। र अब योभन्दा पनि अगाडि गयो भने आयोग थप कारवाही गर्न, जरिवाना गर्न, उम्मेदवारी रद्द समेत गर्नका लागि कानुन बमोजिम गर्न आयोग चाहिँ त्यसमा कटिबद्ध छ। र आशा छ यसमा सबैको सहयोग, दल, त्यसपछि नागरिक समाज, सरकारवाला, मिडिया सबैको सहयोग रहन्छ र आचार संहिता को कमभन्दा कम उल्लङ्घन भएर यसपालाको निर्वाचन सम्पन्न हुन्छ।
त्यसो आचार संहिता उल्लङ्घन भएको छैन, तपाईँले जे भन्नुभएको छ मानेका छन् उम्मेदवारहरूले, दलहरूले, शीर्ष नेताहरूले, पार्टीले।
यस्तो छ, अब त्यसरी अब पुरापुर चाहिँ 100% पालना भएको छ भन्नेमा त छैनौँ, हामी सञ्चार माध्यमबाट देखिरहेछौँ। तर जसले पालना गरेको छैन तिनीहरूलाई पुरै कन्टिन्युसली हामीले कसैलाई पनि नछोडिकन हामीले उहाँहरूलाई निगरानी गरिराखेका छौँ, पत्रचार गरिराखेका छौँ, उहाँका जवाफ लिइराखेका छौँ। जवाफका आधारमा फर्दर एक्सन आयोगले गरिराखेको छ।
त्यसो यसपटक निर्वाचन आयोगले निर्वाचनको कुरा गरिरहँदाखेरि निर्वाचन धाँधली रहित रूपमा सम्पन्न हुन्छ, स्वतन्त्र रूपमा जनताले मतदान गर्न पाउँछन्?
हो, यो यसमा दुई मत छैन। आयोग एउटा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउने जिम्मेवारी पाएको संवैधानिक निकाय हो र यसमा आयोग लागिराखेको छ। र दलहरूबाट, उम्मेद्वारहरूबाट, सरकारवालाहरूबाट हामीले सहयोगको अपेक्षा गरेछौँ। मिडियाबाट अत्यन्तै राम्रो सहयोग भइराखेको छ, अत्यन्तै सकारात्मक चाहिँ हामीलाई फिडब्याक प्राप्त भएको छ, हामीलाई झकझगाउने काम भएको छ र यसले हामीलाई ऊर्जा, आयोगलाई ऊर्जा प्रदान भएको छ र उदाहरणीय रूपमा यसपटकको निर्वाचन सम्पन्न हुन्छ।
अब देशभरि तपाईँलाई थाहा छ निर्वाचनको माहौल बनेको छ। अहिलेसम्म छ नि महिलाको सङ्ख्या कम देखियो यसपटकको निर्वाचनमा। दलित महिला सदस्यमा त कतिपय ठाउँ मनोनयन भएको छैन, किन हुन सकेन? निर्वाचन आयोगले महिलाहरूको प्रतिनिधित्व बढाउनको लागि किन पहल गरेन?
हो ऋषिजी, अब आयोगले आफ्ना दस्तावेजहरूमा पनि र दलहरूलाई पटक पटक निर्देशन दिँदाखेरि पनि जहाँ कानुनी बाध्यात्मक अवस्था छैन त्यस्तो ठाउँमा समेत आयोगले जेन्डर फ्रेन्डली भएर यसमा तपाईँहरूले चाहिँ नि महिला उम्मेदवारलाई प्राथमिकता दिनुहोस् भनेर गएको छ। हालाकि कानुनमा दुवै पद को उम्मेदवारी दिनेको हकमा 50% महिला भनेको र एउटा मात्रै पद उठाउने अवस्थामा यो प्रावधान लागू हुने छैन भन्ने थियो। तर आयोगले त्यस्तोमा पनि महिलालाई प्राथमिकता दिनुहोस् भनेर निर्देशन दिएको हो। तर यहाँले भने जस्तो तुलनात्मक रूपमा महिलाको उम्मेदवारी अलिकति कम देखिएको छ। विगतमा 40% भन्दा बढी विजयी नै भएको अवस्था थियो भने अहिले 38% को हाराहारी महिला उम्मेदवार परेको देखिन्छ। र यहाँले उठाएको दलित महिलाहरूको यो विगतमा पनि करिब करिब 200 को हाराहारी 180-85 महिला दलित महिला उम्मेदवार परेकै थिएन भने अहिले पनि 170 दलित महिला उम्मेदवारको मनोनयन नै भएन। अब यसको लागि पनि आयोगले आगामी दिनमा कानुन संशोधन हुनुपर्छ भन्ने धारणा राखेको छ। र अहिले कानुनी व्यवस्था दलित महिला सदस्य नभएको अवस्थामा अरूले दिन सक्ने व्यवस्था छैन। र यसमा मलाई लाग्छ कतिपय भूगोलहरूमा सम्बन्धित वडामा दलितको बसोबास नभएको कारणले उम्मेदवारी नपरेको हुन सक्छ, त्यस्तो लाग्छ। तर यदि दलित महिला उम्मेदवार नभएको अवस्थामा अन्य महिलाले पनि उम्मेदवारी दिने गरी कानुनी संशोधन हुनुपर्छ भन्ने आयोगको मान्यता छ। आगामी दिनमा त्यसको लागि आयोग पहल गर्छ।
किनभने मैले तथ्याङ्कहरू लिएर तपाईँसँग बोलिरहेको छु, 170वटा वडामा चाहिँ दलित महिला सदस्यमा मनोनयन परेन, देशभरिको कुरा गर्न चाहन्छु।
हो हो हो
त्यो कुरा तपाईँले पनि लिनुभएको छ तथ्याङ्क, होइन? अहिलेसम्म कतिजना निर्विरोध निर्वाचित भयो त देशभरि?
हो हो। अहिलेसम्म हामीलाई प्राप्त तथ्याङ्क अनुसार 353 पद निर्विरोध भइसकेका छन्।
अनि अब 353
300, हजुर हजुर, 300, 353।
353।
हजुर।
इन्टरनेट सेवा बन्द नहुने हो अब चुनावमा देशभरि?
होइन, अब हामीले सञ्चार माध्यमबाट इन्टरनेट सेवा प्रदायकहरूले उहाँहरूको आफ्नै छुट्टै माग होलान् सरकारसँग, त्यो विषयमा हामी अवरुद्ध गर्छौँ भन्ने सुनियो। त्यसैबाट आयोगको ध्यान आकर्षण भएर आयोगले सरकारसँग यो बेलामा इन्टरनेट सुविधाहरू अवरुद्ध भयो भने नागरिकले आफ्नो सूचना पाउने, निर्वाचनसँग सम्बन्धित सूचना पाउने उहाँहरूको अधिकार राइटमा चाहिँ खलल पुग्छ। त्यसो भए हुनाले यसप्रति अविलम्ब आवश्यक पहल गरेर यो अवरुद्ध हुने स्थिति नआओस् भनेर आयोगले सरकारलाई निर्देशन दिइसकेको छ।
अब मलाई के बताउनुहोस् भन्दा निर्वाचन आयोगले त यसपटक छ नि चुनावमा जुन किसिमको जनताको सहभागिताको चाहिँ चाहना राखेको छ नि, कति प्रतिशत मत खस्ला, के छ अनुमान?
हजुर,
तपाईँहरूको तयारी, जनतामा सचेतनता आएको छ होइन? जनताहरू एकदम सचेत भएका छन्।
होइन, अब अहिले आयोगको अब निर्वाचन शिक्षा जुन डिजिटल मिडियालाई प्रयोग गरेर व्यापक रूपमा हामीले यो प्रभावकारी माध्यमलाई प्रयोग गरिराखेका छौँ। यहाँहरू जस्तो मिडियाहरू लागिराख्नु भएको छ। सबैलाई मलाई लाग्छ सबै नागरिकलाई वैशाख 30 गते निर्वाचन छ भन्ने कुराको जानकारी छ र अब यसका आधारमा अत्यन्तै उत्साहप्रद सहभागिता हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र दलहरूले पनि आफ्नो तर्फबाट उम्मेदवारहरूले, दलहरूले मतदाता शिक्षाका कार्यक्रमहरू लग्नु भएको छ र त्यसका आधारमा यो हामीले विगतको निर्वाचनको तुलनामा बढी सहभागिता रहन्छ भन्ने आयोगले विश्वास गरेको छ।
Thank you so much प्रवक्ताज्यू, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद, नमस्कार।
यो हो नेपाली